म आयुष स्वागत गर्दछु तपाईँले आजको नयाँ सिरिजमा र लिएर आएको छ तपाईँको लागि fresh video. So let's get started. So guys, यो सिरिजमा चाहिँ हामी सिक्नेछौँ टेक्निकल भिडियो होइन, यो चाहिँ हुनेछ गिटार। गिटार सिक्नेछौँ हामी। अनि गिटार चाहिँ बिगिनिङबाट इन्टरमिडिएट हुँदै एडभान्ससम्म पुग्नेछौँ। अनि यो चाहिँ मैले सिकाउँदैन, यो चाहिँ हाम्रो न्यू फ्रेन्ड अमिसले सिकाउँछ। So guys, without any delay let's get to the video.
नमस्कार सबैलाई, म अमित शर्मा। जसै आयुषले भनिसक्नुभयो, म हजुरको नयाँ गिटार ट्युटर। आज म गिटारको बेसिकबाट सुरु गर्दैछु। बेसिकमा हामीले सिक्छौँ गिटारको बारेमा। यो गिटारको बडी टाइप कस्तो हुन्छ, तिनीहरूको ल्याङ्ग्वेज, तिनीहरूको बारेमा हामी बुझ्छौँ आज। यो भनेको गिटारको हेड हो, यो भनेको नेक, अनि यसलाई भनिन्छ बडी। ल, म आजको क्लास सुरु गर्दैछु। यो भनेको यसलाई पिक भनिन्छ, यसलाई पनि आर्टिफिसियल नेल पनि भनिन्छ। यसले गिटारलाई बजाउनलाई हेल्प गर्छ। यसलाई समात्ने कसरी भन्दा यो दुईवटा औँलाले मात्र, यो थम एन्ड यो के अरे बुढी औँला र चोरी औँलाले यसलाई यसरी समात्नुहोस् र यो बज्छ यसरी। ल, अब म नेकको बारेमा भन्न जाँदैछु। यो यिनीहरूको फ्रेट नामहरू हुन्छ 1 2 3 4 गरेर एभरेज 12वटा हुन्छ मिडियम साइजमा, अनि स्मल साइजमा 8वटा हुन्छ, अनि लार्ज साइजमा 16वटा हुन्छ। त्यसरी नै यो स्ट्रिङलाई 1 2 3 4 5 6 भनेर स्ट्रिङको नाम हुन्छ। यिनीहरूको छुट्टै नाम पनि हुन्छ, EADGBE नाम गरेर, होइन। अब त्यसपछि हजुरले एउटा मोडल फिगर यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँ माथि एउटा मोडल फिगरलाई हेर्नुहोस् अनि त्यही अनुसार गर्नु। अनि यो औँलाहरूको नाम हुन्छ 1 2 3 4। यो चारवटा औँलाले हामीले गिटारलाई बजाउनेछौँ र यो चारवटा औँला चाहिँ खास लेफ्ट ह्यान्डमा म्याक्सिमम् युज हुने हो। यो यसको बारेमा यसको म्याक्सिमम् यो रिलेटेड चाहिँ लेफ्ट ह्यान्डसँग हुन्छ, होइन। यो थम चाहिँ युजै हुँदैन। यो थम भनेको कति कति बेला यसलाई रोक्नलाई हो थम युज हुने भनेको। अनि स्केल भनेको चाहिँ अब स्केलको नि टाइपहरू हुन्छ, एउटा जेनरल हुन्छ, अर्को साफ हुन्छ। जेनरलमा major minor, general major, general minor, त्यो भनेको हजुरले नर्मली सुन्नुहुन्छ होला बी मेजर बी माइनर भनेको। अनि अर्को हुन्छ साफ, एफ साफ बी साफ, त्यो भनेको एफ अनि एउटा एफ, जस्तै एफ हुन्छ अनि ह्यासट्याग हुन्छ त्यहाँ, hashtag F hashtag major B hashtag major, त्यसलाई भनेको एफ साफ मेजर भनेर हामीले प्रोनाउन्स गर्छौँ।